मान्यज्यूहरूले यो आर्थिक विधेयकको बारेमा राख्नुभएका धारणाहरूका लागि म धन्यवाद दिन चाहन्छु र केही जिज्ञासा प्रश्नहरूबारे पनि जवाफ दिन म यहाँ उभिएको छु। सही हो, कर खालि यो राजस्व उठाउनको लागि मात्र होइन, यसले इन्डस्ट्रियल पोलिसी, राष्ट्रको औद्योगिक नीति, कस्तो खालको उत्पादन उत्प्रेरणा इन्सेन्टिभ स्ट्रक्चरलाई अगाडि बढाउने भन्ने कुरा पनि निर्धारण गर्छ। र मैले अघि निवेदन गरिसकेको छु कि हामीले आन्तरिक उत्पादनलाई प्रश्रय दिने गरेर आयातलाई अल्पकालीन चाहिँ शुल्कहरू थपेर आन्तरिक उत्पादनलाई प्रवर्धन गर्ने नीति यसपालि लिएका छौँ र यस मानेमा सयौं अन्तशुल्कहरू, सयौं चाहिँ भन्सार दरहरूमा हामीले परिवर्तन गरेका छौँ। यो फेरबदल अर्थमन्त्रीको काम नै कर फेरबदल गर्ने नै हो। मूल कुरा कहिले गर्ने, कहिलेसम्म गर्ने भन्ने हो। जेठ 15 को बिहान 4 बजेसम्म मैले गरेकै हो। तर त्यो बिहान अर्जेन्सी, अब कर्मचारी साथीहरू सिङ्गो त्यहाँ कानुन मन्त्रालय उपस्थित हुन्छ, आन्तरिक राजस्व विभाग उपस्थित हुन्छ, त्यहाँ चाहिँ भन्सार विभाग उपस्थित हुन्छ, ठुलो समूहले यसमा काम गरेका हुन्छ र त्यो दिउँसो बजेट वाचन पनि हुन्छ। त्यसमा केही सामान्य त्रुटिहरू हामीले तय गरेको मिति आशयभन्दा फरक भयो भने इमान्दारीपूर्वक हामीले त्यसलाई सच्याउने हो। र मान्यज्यूहरूलाई को हातमा त्यो पुस्तिका पर्नुभन्दा अगाडि नै अब मैले नै हेरफेर गरेर छाप्न पठाएको छु, मिस्टेक थाहा भयो, अब होइन ठिकै छ, 3-4 दिन चुप लाग्यो, कसले पो हेर्छ र यत्रो मोटो हो, संशोधनको क्रममा चाहिँ सच्याउला भनेर त्यो अल्छी पारा अपनाएको भए पनि हुन्थ्यो। बढी इमान्दार भएर कहिलेकाहीँ दुःख पाइँदो रहेछ भन्ने कुरा यसपटक मैले भोगेँ। तुरुन्तै कर्मचारी साथीहरूले ध्यान आकृष्ट गर्नुभयो, जुन मूल मकसद थियो, नियत थियो, त्योभन्दा फरक आयो मान्यज्यू। जस्तो रगतको पोको बोक्ने एउटा वस्तुमा मात्र भन्सार दर फेरबदल भएको हो। भन्सार दरकै कुरा गर्ने हो भने प्लास्टिकले बेरेको सुटकेसलाई 30% लगाइराखेका रहेछौँ। रगत र भ्याक्सिन बोक्ने क्यारियर पनि त्यो वर्गीकरणमा परेको रहेछ एचएस कोड अन्तर्गत। विभिन्न लाइफ सेभिङ सामान हो, यसको चाहिँ भन्सार 30 होइन 15 बनाइदिउँ न भनेर व्यापक छलफलबाट आयो र बनाइदिउँ भनेर त्यसलाई 30बाट घटाएर 15 बनायौँ। तर 15 बनाउने क्रममा त्यो प्लास्टिकको सुटकेस पनि 30बाट 15मा झऱ्यो। त्यो त नियत थिएन। त्यो वर्गीकरणमा परेको असाध्यै महत्त्वपूर्ण संवेदनशील ज्यान जोगाउनको लागि उपयोग हुने सामानमा पो भन्सार दर घटाउन खोजेको हो त, प्लास्टिकबाट बनेको सुटकेसमा त त्यो घटाउन खोजेको होइन भनेपछि त्यो पनि सँगसँगै 15 हुन आयो। तान्दाखेरि त्यसलाई फेरि 30 पुर्याउँ भनेर बढाइएको हो, घटाइएको होइन। त्यति हो एउटा चाहिँ भन्सार दर। गत साल 73वटा भन्सार संशोधन भएको छ, संसदलाई जानकारी बेगर। म त्यो पुराना घाउ कोट्याउन चाहन्न।